खास भन्ने भनेदेखि भ्यू राम्रो देख्नेवाला यहीँ हो यार जग्गा। यो ट्विन पिक गेस्ट हाउस भन्ने ठ्याक्कै बादल डाँडाको एकदम तलपट्टि पर्छ नि, यो सबभन्दा पहिलो हो कि यो होटल। यहाँबाट देख्ने चाहिँ यस्तो राम्रो देखिन्छ भ्यू।
भान्जाश्री, कतिपटक आउनुभयो तपाईँ यता?
यहाँ अहिलेसँग 28 पटक हुन्छ म मेरो।
28 पटक आइपुग्नु भयो है।
हजुर।
भनेपछि सबभन्दा रोमान्टिक दिन कहिले रह्यो यसो तपाईँले यसरी घुम्दै गर्दा?
त्यसो त मैले ठ्याक्कै मूल्याङ्कन किन गर्न सक्दिनँ भने कुनै बेला केही चिजले रोमान्टिक, कुनै बेला कुनै चिजले रोमान्टिक भयो होइन।
हजुर।
कहिले लालीगुराँस फुलेरै रोमान्टिक भयो, कुनै बेला रमाइलो गरेर नाचगान गरेरै रोमान्टिक भयो है, कुनै बेला मन मिल्ने एकदम राम्रो गेस्टसँग आएरै रोमान्टिक भयो।
हजुर। हजुर।
रोमान्टिकका प्रकार धेरै भइदिए कि।
हजुर। अनि यहाँ के माथि हजुरले देखिराख्नुभएको छ नि यो होटलहरू, यो होटलहरू त हजुरले सबै चिन्नु भएको होला त्यसरी आए पछाडि त।
हजुर। झन्डै सबै जसो नै चिनेको छु मैले।
हजुर, प्रायः कुनमा बस्नुहुन्छ?
प्रायः यस्तो छ, अब याक होटलमा म धेरै जसो बस्ने गरेँ। अनि अर्को कुरा त फेरि यहाँ क्याम्प नपर्ने हुनाले यहाँका सबै जसो होटलहरूमा चाहिँ खाना चाहिँ खाइएको छ।
हजुर। हजुर।
तर बसाइ भने लो क्याम्प टु हाई क्याम्प नै बढी हुने गरेको छ।
हजुर।
त्यो भएको हुनाले पनि बादल डाँडाका प्रत्येकमा कमसेकम पनि चिया कफी चाहिँ प्रत्येकमै खाइएको छ है।
हजुर।
यो बादल डाँडा अथवा मेड क्याम्प भन्छ माथिको होटलहरूलाई होइन।
हजुर।
ठिक छ,
जानकारीको लागि धेरै धेरै धन्यवाद भान्जाश्री।
हजुरलाई पनि धन्यवाद। र यहाँहरू सबैलाई नमस्कार।
आज
म बाबुराम गौतम, ट्रेकिङ गाइड होइन, र आज पनि म गेस्टसँगै छु होइन। र ट्रेकर बाबु युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसै गरी नवराज अधिकारी पशु प्राबिधिक युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।
धन्यवाद।